दर्शकबिन, आज 26 जुन से नो टु ड्रग भनेर झापाको बिर्तामोड स्थित नयाँ चाहना समूहले पनि लागु औषध दुर्व्यसन विरुद्ध एउटा जनचेतनामूलक र्यालीको आयोजना गरेको छ र यहाँ विभिन्न सङ्घ संस्थाबाट, विभिन्न राजनीतिक पार्टीबाट स्वतन्त्र रूपमा चाहिँ युवाहरूको बाक्लो उपस्थिति हामीले देखिरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ 5 नम्बर वडाका वडाध्यक्ष जो हुनुहुन्छ, त्यस्तै गरेर नेकपा एमाले बिर्तामोड नगर कमिटीका अध्यक्षलाई पनि देखिरहेको छु मैले। त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध युवाहरू पनि हुनुहुन्छ र आज बिहान पनि झापाको बिर्तामोडमा विभिन्न सङ्घ संस्थाहरूले से नो टु ड्रग भनेर लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्ध चाहिँ र्यालीको आयोजना गरेको थिए र यो कार्यक्रम चाहिँ नयाँ चाहना समूह रहेको छ। बिर्तामोड झापामा विभिन्न सांस्कृतिक कार्यक्रम, विभिन्न अन्य विभिन्न कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू, शिविरहरू गर्दै आएको कम्पनी रहेको छ, संस्था रहेको छ र उसले चाहिँ यो कार्यक्रम आज झापाको बिर्तामोडमा गरिरहेको छ। 26 जुन लागु औषध प्रयोग तथा दुर्व्यसनमा रहनुभएका महानुभावहरू जो हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूको अवेरनेसको लागि यो कार्यक्रमको आयोजना गरिएको छ र यहाँ बाक्लो सङ्ख्यामा हाम्रो युवाहरूलाई हामीले देखिरहेका छौँ र यो र्याली कन्काई कलेजबाट मुक्ति चोकतर्फ अगाडि बढिरहेको छ। भिडियो सक्छु अनि फोटो हान्छु। ल ल ल ल ल
जो चाहिँ लागु औषध दुर्व्यसनमा फँसेका छन्, जो उपचारको लागि खाँचो छ तर घरमा आर्थिक स्थिति कम छ, उनीहरूलाई मध्यनजर गर्दै अब आउने केही महिनामा पूर्वको बिगेस्ट म्युजिकल फेस्टिभल गर्दैछौँ हामी, नयाँ चाहना समूहले आयोजक गर्दैछ। यसमा चाहिँ नेपालको ख्यातिप्राप्त ब्यान्डहरू आएर पर्फर्मेन्स गर्नेछन्। तपाईँहरूको यही तरिकाको साथ सहयोग हामी त्यतिखेर पनि आशा गर्दछौँ। सबैलाई धेरै धेरै धन्यवाद उपस्थिति जनाइदिनु भएकोमा। आगामी दिनमा पनि यसरी नै साथ सहयोग र माया दिइराख्नुहोला। धन्यवाद।
र नयाँ चाहना समूह बिर्तामोड झापाको मुख्य आयोजनामा यो से नो टु ड्रग भन्दै लागु औषध प्रयोग तथा ओसार पसारको विरुद्धमा आज जुन 26 तारिकको दिन झापाका युवाहरूले चाहिँ यो कार्यक्रमलाई सफल बनाउनु भएको छ। अवेरनेस कार्यक्रम रहेको थियो र यहाँ उपस्थितिको लागि हुनुहुने सम्पूर्ण महानुभावहरूलाई आयोजकले विशेष धन्यवाद व्यक्त गरेको छ र चाँडै नै नयाँ चाहना समूहले झापाको बिर्तामोडमा एउटा म्युजिकल सो, म्युजिकल कन्सर्ट पनि गर्ने जानकारी गराएको छ। त्यसबारेमा पनि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ र आज उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छौँ।